देश जलाउने र गोली चलाउने दुवैलाई कारवाही हुनुपर्छ।
दुवै
सबैभन्दा पहिला यो सरकार गठन भइसकेपछि सहकारी पीडितलाई न्याय दिनुपर्छ
सहकारी पीडितलाई।
सबभन्दा पहिला। त्यसपछि नमस्कार, धन्यवाद हजुर, एकदमै।
माधव सर नमस्कार हजुर, खुसी हुनुहुन्छ होइन त? हँसिलो भएर बस्नुभएको छ। अब के छ, जनताले अब यो दुई तिहाईको लगभग अनुभूति गर्न पाउला नि त?
अब यो चाहिँ पक्कै पनि 2007 सालदेखि अहिलेसम्म दुई तिहाईको सरकार, दुई तिहाईको परिवर्तनकारी जोस जागर बोकेका पात्रहरू सत्तामा पुगेको यो पहिलो पटक भन्ने पाइँदैछ। यसबाट जनताले न्याय पाउँछन् भन्ने कुरामा चाहिँ हामी आशावादी हुनुपर्छ।
आशावादी हुनुपर्छ। आशावादी मात्रै कि आशा गर्नुपर्छ?
होइन, त्यो त आशावादी हुनुपर्छ। गर्दैन हुँदैन यस्तो भन्नुभन्दा पनि हुन्छ गर्छ भनेर आशावादी हुने त हो नि।
के लाग्छ तपाईँलाई?
गर्नैकै लागि त हाम्रो हातमा हुँदैन, हामीले खबरदारी मात्र चाहिँ गर्न सक्छौँ। कार्यान्वयन गर्ने पक्ष भनेको पक्कै सरकार पक्ष हो। अहिले भएका दुई तिहाई सांसदहरू हुन्। गलत भयो भने हामी खबरदारीको चाहिँ नि भूमिका हामीले निर्वाह गर्न सक्छौँ अनि आशावादी होइन।
के लाग्छ तपाईँलाई अब यो चुनाव त अचम्मै लाग्यो होइन, अचम्मै तरिकाले आयो।
हजुर हजुर हजुर,
ल हेर्नु त, हिजो त्यत्रो 35-40 सालदेखि आएका पार्टीहरू त भित्तामै पुर्याइयो नि त।
यस्तो हो, जतिखेर रवि लामिछानेले एकचोटि संसदमा भन्नुभएको थियो कि यदि यो तपाईँहरूको काङ्ग्रेस एमालेको गठबन्धनले पनि जनता खुसी भएनन् भने त्यसपछि आउने परिणाम के हुन्छ तपाईँहरूलाई थाहा छ भनेर सोध्नुभएको थियो कि काङ्ग्रेस एमालेलाई।
काङ्ग्रेस एमालेलाई।
त्यो ठ्याक्कै जस्ताको तस्तै जनताले उत्तर दिए। उनीहरूले नगरेकै कारणले, उनीहरूले दुई तिहाईको दम्म देखाएकै कारणले रासपाले फड्को मार्न सफल भयो।
योभन्दा 3 वर्ष अगाडि मात्रै बाबुराम भट्टराईले पनि संसद नै भन्नुभएको थियो, अब हामीले आत्मसमीक्षा गऱ्यौँ भनेदेखि, हामीले गल्ती स्वीकार्यौँ भनेदेखि, हामीले जनताहरूको भावना र विचार बुझ्न सक्यौँ भनेदेखि हामीलाई पत्ता साफै पारिदिन्छौँ है भन्नुभएको थियो नि।
हजुर हजुर,
त्यो त ठ्याक्कै पुग्यो भने त। ल हेर्नुहोस् त, गल्ती त कसको रहेछ भने हामीसँग गल्ती छ है, हामीले गल्ती गरेका छौँ है, जनतालाई हामीले पेलेका छौँ है भन्ने त उहाँलाई पनि भएको रहेछ नि त होइन, अनुभूति भएको रहेछ नि त।
एकदम त्यो कुरो चाहिँ जतिखेर यो सामाजिक सञ्जाल बन्द गरियो नि, त्यो बन्द गरिएको बेलातिर जति नागरिकबाट आवाज आयो नि, हामी 16औं शताब्दीतिर फर्किने, उनीहरू गलत गर्ने, त्यसको भागीदार हामी हुनुपर्ने भनेर त्यो क्रिया प्रतिक्रिया यति नकारात्मक ढङ्गले आउँथ्यो।
हामी हुनुपर्ने।
त्यो चाहिँ जस्ताको तस्तै अहिले बजारमा सुनिएको शब्द र रासपालाई दिएको मतबाट छर्लङ्ग भयो कि काङ्ग्रेस एमालेबाट भएको दमनको परिणाम उनीहरू नै आफै माइनस हुनु पर्यो।
दमन परिणाम माइनस हुनु पर्यो, आफै भएको छ भएदेखि।
एकदमै एकदमै यसमा कसैको दोष छैन। आफूले गल्ती गर्ने अरूलाई दोषारोपण गर्ने भनेको कुरो चाहिँ त्यो न्यायोचित होइन।
तर यो त कसैले सोचेको थिएन नि त। ल हेर्नुहोस् त, बहुमतको कुरा पनि सोचेको थिएन, लगभग दुई तिहाई हेर्नुहोस् त। अब सबैले भनिराखेका थिए यो संसदीय प्रणालीमा बहुमत भनेको कसैका आउँदै आउँदैन, पहिलो दल अथवा सेकेन्ड दल हुनसक्छ रासोपा भनिराखेको अवस्था।
हजुर हजुर,
ल हेर्नु त, जनताले चाह्यो भनेदेखि त
यस्तो हो, डिपी अर्यालले 151 बोल्नुभयो होइन त, उहाँ त देशैभरि सङ्गठन विस्तार गरेर 40 लाख 42 लाखको चाहिँ नि हस्ताक्षर सङ्कलन गर्न सफल हुनुभएको पात्र।
गरे हो
उहाँले पनि के बुझ्नुभएको थियो भने 151 चाहिँ आउँछ हाम्रो भनेर दाबी गर्नुभएको थियो।
दाबी गर्नुभयो,
भनेपछि 151बाट बाँकी थपिएको हिसाब गर्नुहोस्, अहिले 83 भयो।
83 भयो। अमलेश कुमार सिंहले पनि भन्नुभएको थियो हाम्रो रासोपा पार्टीले 165 मत ल्याउँछ भन्नुभएको थियो।
हजुर हजुर,
ल हेर्नुहोस् त,
भनेपछि यो चाहिँ के हो भने हामीले कल्पना गरेको भन्दा माथि जान्छ भनेर हामी नै कसरी कल्पना गर्छौँ भने जस्तो कुरो चाहिँ नि अहिले जनताले तिमीहरूको माग सम्बोधन गर्नको लागि जनतालाई न्याय दिन्छौ भने हामी मत दिन्छौँ भनेर मत हालिएको कुरो चाहिँ एउटा देखियो।
कौला
अनि अर्को कुरो चाहिँ के हो भने जब बजारमा रवि लामिछाने र बालेन शाह निक्लिसकेपछि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरिको भिड देख्दा यो के हुन लाग्यो, यो जनसागर के हो भनेर मान्छेले मान्छेलाई नै प्रति प्रश्न गर्न थालिसकेका थिए।
थालिसकेको थिएँ।
हामीले पनि त्यो भिड देख्दाखेरि साँच्चै यो भिड अनुसारको भोट आउँछ त भनेर अरूले सोद्धाखेरि चाहिँ हामीलाई के गर्न मन लाग्थ्यो भने रवि लामिछाने अन्यायमा पर्यो भनेर हस्ताक्षर सङ्कलन गर्न जाने बेलामा केही पात्रहरूसँग ठाउँ ठाउँमा क्रिया प्रतिक्रिया गर्थ्यौँ कि हामी, तपाईँले यो हस्ताक्षर किन गर्नुभयो भनेर सोद्धाखेरि उनीहरूबाट एउटै प्रश्न आउँथ्यो, अहिले रविलाई अन्याय भयो त्यस कारणले हस्ताक्षर गऱ्यौँ, भोलि पर्यो भने हामी मतै खसाल्न पनि तयार हुन्छौँ भनेर बोलेको सुन्न पाइन्थ्यो कि।
गर्थ्यौँ। गऱ्यौँ, पाइन्थ्यो,
त्यो चाहिँ प्रष्टसँग अहिले के भयो त भन्दा मतै जाहेर गरेर देखाइदिनु भयो।
देखाइदिए। हिजोसम्म भनिराखेको थियो पुरानो दलले, ए त्यो हाइया हुइया त्यो जति पनि छन् तिनीहरू मत भोट कार्ड नभएका, भोट लिस्टमा नाम नरहेका व्यक्तिहरू त्यो माहौलले हेर्ने हो भनेदेखि त आउँछ र भोट भनिराखेको अवस्था थियो। हेर्नुहोस् त,
धेरै नेता कार्यकर्ताको मुखबाट सुनिएको शब्द हो तपाईँले अहिले उठाउनु भएको कुरा। पक्कै पनि नेता कार्यकर्ता के भन्दै थिए भने जो हल्ला गर्दै हिँडेको छ उसको त भोट लिस्टमा नामै छैन, छ भने पनि त्यो गाउँै जाँदैन भनिँदै थियो।
छैन, जाँदैन भन्दै
आखिरमा गाउँ गएछन्, भोट पनि यसरी हालेछन् कि सबै एक ढिक्का भएर एक छत्र चाहिँ भोट हालेछन्। अहिले त केही सुनिन्छ मिडियामा, भोट पनि
अमेरिकाबाट आएको
अमेरिकाबाट आएछ कि क्या हो भनेर भनिया सुनिन्छ। अनि त्यसो भन्दै गर्दा चाहिँ मलाई के लाग्छ भने चाइनाले जे परिकल्पना गर्यो त्यही हुने चाहिँ यन्त्र बनाएको छ अरे कि, परिकल्पना गरे हुने देखिने भइदिने भने जस्तो बालेन र रविलाई भनेर कल्पना गर्दै गएर अरू पार्टीलाई भोट हाल्यो भने पनि घन्टीमा गएछ कि क्या हो, कल्पना सरेछ।
परिकल्पना गरे, परिकल्पना गरे फ्याट्ट भइदियो जादु छडीमा। कल्पना
अन्यथा जनताले चाहेको परिवर्तन पक्कै पनि दुई तिहाईको अबको सरकारले देश र जनतालाई न्याय हुने काम गर्छ र न्याय पाउँछन् भन्ने कुरामा चाहिँ आश गर्न सकिन्छ।
सकिन्छ। अब हर्क साम्पाङको कुरो गरौँ, पूर्वबाट उदाएकै पार्टी सबैले भनिराखेको अवस्था छ होइन, क्षेत्रीय पार्टी पनि हुँदैन, क्षेत्रीय स्थलको पार्टी पनि होला भनिराखेको धेरै व्यक्तिले भनिराखेको अवस्थामा हेर्नुहोस् त, 4 महिनाको अन्तरमा राष्ट्रिय दल भइदियो।
हजुर हजुर
त्यति मात्रै नभएर पुराना दल लगभग 40-42 सालदेखि सबैभन्दा पुराना पार्टी राप्रपा अध्यक्षले सुद्धा हारेको अवस्था छ।
हजुर हजुर।
अध्यक्षले जितेर प्रत्यक्ष 3 सिट लिएर समानुपातीमा 4 सिट लिएर राष्ट्रिय दल बनिदियो। हेर्नुहोस् त, यसलाई त कसरी हेर्नुहुन्छ तपाईँले? हेर्नुहोस् त, 4 महिनामा।
एउटा मैले तपाईँहरूकै मिडिया मार्फत पटक पटक भनेको छु र पार्टी खोलिसकेपछि पनि धेरैचोटि अन्तर्वार्ता दिएको छु। हर्क साम्पाङका सुरुका भिजन र मिसन पनि ठिक थिए र जुन पार्टी खोलिसकेपछि पनि मैले शुभकामना दिँदै के भनेको थिएँ भने केही हर्क साम्पाङका शब्द सुधार्नुपर्छ, बोल्दाखेरिका अभिव्यक्तिहरूलाई चाहिँ सुधार्नुपर्छ भने अरू बाँकी कुरा चाहिँ साङ्गठनिक रूपमा जसरी पूर्वबाट उदाएको छ त्यसै गरी पश्चिमसम्म फिजिनुपर्छ भनेर बोलिरहेको थिएँ।
हजुर,
त्यसलाई संस्थागत गर्दै सबैतिर पुग्न सफल भएकोमा चाहिँ हर्क साम्पाङको भिजन र मिसन सफल भएको देख्छु म।
ल हेर्नुहोस् त, पुराना दलसँग कम्पिटिसनमा जानुभयो झन्डै 3 सिट, 7 सिट, 9 सिट, 16 सिट।
पक्कै सँगसँगै भयो नि, त्यो त सँगसँगै भएको बुझिहाल्यो नि।
ल हेर्नुहोस् त अब सँगसँगै ल हेर्नु त,
एउटा 40औं वर्ष सत्ता चलाउने र 4 महिना 6 महिनामा चाहिँ देशै हल्लाउने भनेको त
चलाउने र 4 महिना जित्यो भनौँ न।
अनि के त यो 7 सिट भनेर त त्योभन्दा कति जित्नु त।
ल हेर्नुहोस् त, सबैभन्दा पुरानो पार्टी राप्रपालाई त हेर्नु त
अब यस्तो हो, राप्रपाको सवाल चाहिँ यस्तो लाग्छ मलाई, उहाँहरूले एउटा एजेन्डा बोक्नुभयो अर्को काम गर्नुभयो कि जस्तो लाग्छ मलाई।
छैटौँमा पुग्यो, दोस्रोमा। कस्तो एजेन्डा?
उहाँहरूले भन्दै गरेको एजेन्डामा दाइलाई र गाईलाई पनि त भोट मागिएको हो नि त, कार्यान्वयन भएन।
भएन
त्यसपछि जो छ नि आन्दोलनमा जाने राजा ल्याउने भन्ने, गणतन्त्रमा जाने धर्मनिरपेक्ष र सापेक्षका कुरा गर्ने, अनि भोट माग्न जाँदाखेरि चाहिँ हामी आमूल परिवर्तनका कुरा गर्ने, के हो परिवर्तन चाहिँ फेरि
गर्ने काम कुरो एकातिर कुमरोटी पिठ्ठी भने जस्तो, यता संसदमा आयो अर्को कुरा, यता जनतासँग गयो अर्को कुरा, उता राजावादी हो भने राजासँग अर्को संवाद गरिदिने।
भने जस्तो भयो। त्यस कारणले अहिले जनताले विश्वास गरेनन्। बस हो, तिनवटा क्रियाको प्रतिक्रियाको परिणाम होला जस्तो लाग्छ मलाई राप्रपाको चाहिँ।
धन्य ज्ञानेन्द्र शाहीले इज्जत जोगाइदिए होइन त?
ज्ञानेन्द्र शाही राप्रपा भएर भोट बढी आएको होइन।
ए होइन,
ज्ञानेन्द्र शाही हिजो जुम्लाबाट जितेर आइसकेपछि तपाईँ हाम्रा भान्सामा या त तपाईँ हाम्रा घरमा 2 किलो स्याउ अनिवार्य किनिदिनु भनेर गरेको विज्ञापन जस्ता धेरै त्यहाँका जनतालाई समेट्न सक्ने वचन राखेका कारणले
ए त्यसो गुण तिरेको भनौँ, गुण तिरेको उसो भए।
त्यसको गुण तिरेका, स्वतन्त्र भएर स्वतन्त्र अभिव्यक्तिले आएको पात्र राप्रपामा गएर जिते भन्ने हामीलाई हिजो लाग्दै होला। तब हिजो पनि राप्रपाकै मात्र मतले जितेका होइनन् र आज पनि राप्रपाको मतले जितेका भए अरू राप्रपा पनि आउँथे नि त, होइन र?
हो,
त्यस कारणले हिजोको जुम्लीवासीहरूले हिजोको गुण तिरेको हो मलाई लाग्छ।
त्यो लाग्छ उसो भए।
हजुर
अब हर्क साम्पाङको कुरा गर्दाखेरि अहिले कुरो गरियो होइन, अब उहाँले चुनाव अगाडि नै घोषणा गर्नुभएको थियो दार्चुलाको, यहाँले भिडियो पनि धेरै भाइरल भएको थियो, 8 वर्षको नानी स्कुल जाँदाखेरि त्यस्तो डरलाग्दो खोलामा एउटा तुइनमा झुन्डिएर गइराखेको त्यो भिडियो देखिसकेपछि हर्क साम्पाङले भावुक हुँदै भन्नुभएको थियो अब यहाँनिर दार्चुलामा तुइन मुक्त गर्नुपर्छ र म गर्छु, श्रमदानबाट गर्छु भनिराख्नु भएको छ।
हजुर
अहिले आज भोलि त्यो उहाँले भनेको कुरा फेरि चुनाव जितेर आइसकेपछि पनि हामी श्रमदानबाटै त्यसलाई तुइन मुक्त गर्छौँ हामी, मैले बोलेको कुरा गर्छु र प्रत्येक व्यक्तिहरूले तपाईँहरूले 10 रुपियाँदेखि उँभो जति सक्नुहुन्छ श्रम गर्नुहोस्, या त धनले या त मनले, आर्थिक रूपमा भौतिक रूपमा कसरी गर्नुहुन्छ तपाईँ श्रम सहयोग गर्नुहोस् भन्नुभएको अवस्था छ।
हजुर
र विभिन्न मिडिया, फुलदारे मिडियामा सेतो पार्टी, रातो पार्टी, अन्नपूर्ण पोस्ट च्यापच्यापी अहिले भाइरल भइराखेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ? उहाँले जितेर होइन, कुनै सरकारको बजेट होइन, सरकारको बजेट बिना जनताको सहयोगबाट तुइन मुक्त गर्ने।
हजुर।
हुन त योभन्दा अगाडि 74 सालको चुनावमै भनिराख्नु भएको थियो केपी शर्मा ओलीले अब हामी तुइन मुक्त गर्छौँ भन्नुभयो, तर तुइन मुक्तको कुरो छोडिदिउँ, विभिन्न ठाउँमा भ्यू टावर बनाउने नाममा खर्चहरू धेरै भयो भनिराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला अहिले तपाईँले उठाउनु भएको कुरा जुन श्रमबाटै त्यहाँ चाहिँ तुइन मुक्त बनाउने भन्ने सवाल धेरै महत्त्वपूर्ण विषय हो, होइन?
जनताको सहयोगबाट।
जहाँसम्म लाग्छ हिजो मल्लकालीन अवस्थाका धेरै मोठ मन्दिर खोजियो भने 2-5 जना 10 जनाले बोकेर नबोकिने स्तम्भहरू पाइन्छ कि
पाइन्थ्यो, हो,
2-5 जना 10 जनाले उचाल्न हलाउन नसक्ने स्तम्भहरू त्यहाँ कसरी आयो होला नि त?
नसक्ने,
गाडी घोडा त थिएनन्,
थिएनन्,
गाडी घोडामा त आउन सम्भव थिएन।
थिएन,
केमा सम्भव थियो त भन्दा जनश्रमदानबाटै सम्भव थियो भने त्यसरी नै आयो भन्न सकिन्छ। र त्यो पक्कै पनि श्रमदानबाट भएको कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ र मैले मल्लकालीन अवस्थालाई चित्रण गर्न चाहेँ। पक्कै श्रमदानबाट भएका धेरै उपलब्धिहरू संस्थागत गर्नको लागि पनि हर्क साम्पाङको एजेन्डा सही छ र ठिक छ। अब यसलाई कार्यान्वयन गर्ने सवालमा हिजोका दलका नेता कार्यकर्ता पाल्ने उद्देश्यका साथ ल्याइएका सस्ता नारा र सस्ता लोकप्रियताका नाराले कार्यान्वयन हुन सकेन। अब पक्कै पनि हर्क साम्पाङले भन्नुभएका कुरा हर्क साम्पाङको पार्टीका नेता कार्यकर्ताको पनि मन छुनु पर्यो र सरकारमा अहिले जाने रासपा जो दुई तिहाईको बहुमतसहित जाँदैछ भने रासपाले पनि यो कुरालाई मध्यनजर गर्दै देश र जनतालाई न्याय दिनको लागि तुइन मुक्त देश बनाउनको लागि लाग्नुपर्छ।
पर्यो, लाग्नु पर्यो। अब यसमा के लाग्छ? अब हर्क साम्पाङले भनिसक्नुभयो, उहाँले त अभियान चलाइसक्नु भएको छ, सहयोगहरू पनि उठिराखेको अवस्था छ होइन।
हजुर हजुर
अब राज्यको खर्च बिना, अब राज्यमा त अब दुई तिहाईको बहुमत सायद अब रासोपा जाँदैछ, सबै उहाँकै हातमा छ।
हजुर हजुर हजुर।
अब यसमा राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकारमा जान्छ, उसले चाहिँ कस्तो भूमिका खेल्ने जस्तो लाग्छ? अब हर्क साम्पाङले अब उहाँको त बहुमत छैन, बहुमत नभए पनि सरकारमा नगए पनि अथवा पार्टी अध्यक्ष म आफैले हारे भने पनि मैले बोलेको बोली म पक्का गर्छु भन्नुहुन्छ, उहाँले पक्का पनि गर्नुहुन्छ, गर्नु पनि हुन्छ। अब यो तुइन मुक्तको सन्दर्भमा
यस हजुर, त्यो त मैले भने नि, हिजो उहाँले बोलेको कुरा उहाँले हारे पनि गर्छु भन्नुभएको थियो, अहिले त जितेर सांसद बन्नुभएको छ, त्यो गर्ने त कुरो छँदैछ।
छँदैछ,
त्यसमा सरकारले साथ दिनुपर्छ, गर्नुपर्छ र जनताले न्याय पाउनुपर्छ।
सरकारको त त्यो त ऊ नै हो, दायित्व नै हो सरकारको।
जिम्मेवारी नै सरकारको हो, कर्तव्य हो।
कर्तव्य निर्वाह गर्नु पर्दैन। त्यस कारणले पनि नागरिकलाई न्याय दिने कुरामा सरकारले सुरुवात मात्रै गरिदियो भने पनि त समाधानको बाटो खुल्छ।
खुल्छ,
त्यस कारणले गर्नुपर्छ, गराउनुपर्छ। त्यसमा चाहिँ यो सत्ता पक्ष यो विपक्ष होइन कि नागरिकको पक्षमा लागेर काम गर्नुपर्छ।
काम गर्नुपर्छ।
एकदमै।
अबको यो सरकार अब कस्तो अब गठन होला, यहाँलाई के लाग्छ? अब विभिन्न मन्त्रीहरू भए, अब सरकारको अब बालेन शाह त अब प्रधानमन्त्री भनेर घोषित भएर आइसक्नु भएको अवस्था छ, के लाग्छ अब बालेन शाहले प्रधानमन्त्री पाउनु होला भनिरहेको छ?
हजुर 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 हजुर, त्यो त होइन।
धेरै टिका टिप्पणी भइरहेको छ, मैले यहाँ राखेँ, धेरै टिका टिप्पणी भइरहेको छ यहाँनिर, धेरैले भनिराख्नु भएको छ बालेन न उसको सङ्गठन, न उसको राष्ट्रिय स्वतन्त्र पार्टीमा न उसको योगदान, वर्षौँदेखि योगदान गरेर वर्षौँदेखि सङ्गठन बनाएर आएको, टपक्क टिपेर लिएर आएको व्यक्तिलाई के राष्ट्रिय स्वतन्त्र पार्टीले दिएर त प्रधानमन्त्री?
हजुर हजुर हजुर
त्यत्रो सङ्घर्ष गराएको डिपी अर्याल, त्यत्रो रवि लामिछानेलाई त्यत्रो सङ्कट पर्दाखेरि, पार्टीलाई त्यत्रो सङ्कट पर्दाखेरि कहाँ हालेको डिपी अर्याल, सोनिम वाग्ले हुनुहुन्छ, देला त भनिराखेको अवस्था, यसलाई कसरी हुनुहुन्छ के?
हजुर, पक्कै पनि रासपालाई फुटाउन चलखेल गर्नेहरूले गर्ने क्रिया प्रतिक्रिया हो त्यो। डिपी अर्याल छँदा छँदै बालेनलाई किन प्रधानमन्त्री दिने भनेर कसैले तर्क गर्छ भने त्यो फुटाउने खेल मात्र हो।
ए फुटाउने खेल मात्रै हो।
अन्यथा पार्टी जो बालेन र रविको सहमतिमा डिपी अर्याल लगायतका सबैले गरेका हस्ताक्षरभित्र जुन निर्णय भएका छन् नि 7 बुँदे, त्यो 7 बुँदे निर्णयलाई कार्यान्वयन गर्नको लागि पक्कै पनि न रवि पछि हट्छन् न डिपी र सोडिम पछि हट्छन्।
7 बुँदे पछि
पक्कै पनि कार्यान्वयन हुन्छ, कार्यान्वयन गर्छन्, गराउँछन्। बालेन शाह प्रधानमन्त्री, सोडिम वाग्ले अर्थमन्त्री लगायतका अब बाँकीका सवालमा मैले माग्ने हो भने यो देशलाई साँच्चै नै भ्रष्टाचार मुक्त बनाउनको लागि सक्रिय भूमिका निर्वाह गर्ने हो भने रवि लामिछाने फेरि एकचोटि गृहमन्त्री बन्नुपर्छ।
रवि लामिछाने गृहमन्त्री हुनुपर्छ भन्ने यहाँको भनाइ।
हजुर, एकदमै। यस कारणले कि हिजो रवि गृहमन्त्री नभइदिएको भए न त देशका भ्रष्टाचारका फाइल खुल्थे, न त 25वटा फाइलको विषयमा आवाज उठ्थ्यो, न त बेचैन झा जस्ता पक्राउ पर्थे, न त भुटानी शरणार्थीका फाइल गैर नागरिकलाई गैर नागरिक बनाउने कर्मको कारबाहीको फाइल अगाडि बढ्थ्यो।
आवाज उठ्थ्यो, पक्राउ पर्थे कारबाहीको
यो सबै कामलाई फत्ते गर्नको लागि र 25वटा होइन, यो 500वटा फाइल जो जम्मैलाई यथा शीघ्र सक्नको लागि र चाहिँ दोषीलाई कारबाही गर्दै लुटिएको सम्पत्ति राष्ट्रियकरण गर्नको लागि पनि एकचोटि कसिएर जानुपर्ने पात्र रवि लामिछाने
गर्ला त अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले अथवा भनौँ अब बालेन शाहको नेतृत्वको सरकारले गर्न सक्ला त, गर्ला त?
होइन। पार्टीको निर्देशन रविले मान्नुपर्छ, बालेनले मान्नुपर्छ, जो सोडिमले मान्नुपर्छ, डिपीले मान्नुपर्छ। अर्को चाहिँ के भने यिनीहरू आफै बसेर पार्टीमा निर्णय गर्ने पात्र पनि त हुन् नि।
हो।
जो अघि तपाईँले उठाउनु भएको अर्को एउटा उत्तर बाँकी छ, जो बालेनको केही पनि छैन, फुत्तै आए भन्ने कुरामा चाहिँ मेरो सहमत छैन। यस कारणले कि सुरुमा स्वतन्त्रको लौरो जन्मियो, त्यो लौरोलाई संस्थागत गर्नको लागि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो।
जन्मियो।
यो दुई
ए भनेपछि बालेन शाहको जुन उहाँको योजना, भिजन अथवा उहाँको सपना पुरा गर्नको लागि, संस्थागत गर्नको लागिलाई राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको।
जन्मियो
ए बालेन शाहको उसले भनौँ न, प्रेरणाले भनौँ न
जस्तो नि स्वतन्त्र अगाडि जन्मिएको हो नि त।
हो।
स्वतन्त्रको प्रेरणा भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी
भनेपछि बालेन शाहको
पनि योगदान छ भनेर मैले तपाईँलाई बुझाउन चाहेँ, अथवा समग्र नागरिकलाई बालेन शाह फुत्त टिपेर लिएर आएको पात्र मात्र चाहिँ होइनन् भनेर बुझाउन चाहेँ।
त्यो हुनको लागिलाई बालेन शाहको स्वतन्त्र उम्मेदवारीलाई काठमाडौँ महानगरपालिकाको स्वतन्त्र उम्मेदवारलाई हेर्नुपर्छ भन्नु खोज्नु भयो
एकदम हिजो हामीले नै भोट दिएर सघाएको पात्र हुन् बालेन शाह।
बालेन शाह।
काठमाडौँ महानगरपालिकामा जिताउनको लागि हाम्रो अग्रणी भूमिका छ र हामीले धेरै साथ सहयोग गरेकै कारणले जितेका हुन्।
अब दुई तिहाईको अब बहुमत पुगिसकेको अवस्था छ होइन?
हजुर,
दुई त्यहाँ पुगिसकेपछि त अब लगभग भन्ने हो भने प्रतिपक्ष नै छैन भन्दा पनि हुन्छ। प्रतिपक्ष त बस्ने त्यहाँनिर कराउने मात्रै हो। भरे पछि प्रतिपक्षको साथ सपोर्ट भएन अथवा प्रतिपक्षले म भोलि गएर खुट्टा तानिदियो भनेदेखि मेरो सरकार ढल्छ भन्नु परेको अवस्था छैन। प्रतिपक्षले भोलि गएर खुट्टा तानिदियो भनेदेखि, प्रतिपक्षले मलाई सहयोग गर्यो भनेदेखि हामीले कुनै पनि संविधान र संशोधनमा कुनै पनि उसमा बाधा अवरोध आउँछ भन्नुपर्ने अवस्था छैन।
हजुर हजुर
प्रतिपक्ष त बाहिर बसेर कराउने मात्रै हो।
हजुर।
अब हर्क साम्पाङको भूमिका चाहिँ कस्तो होला? हुन त उहाँले एउटा मेयर हुँदाखेरि पनि भ्रष्टाचारको विरुद्ध, अनियमितताको विरुद्ध सरकारलाई सुद्धा आवाज भनिराख्नु भएको छ होइन, उठाइराख्नु भएको छ। उहाँको अब संसदभित्र छिरिसकेपछि त्यति पावरफुल त नहोला प्रतिपक्ष, र पनि कस्तो रहनु पर्ला जस्तो लाग्छ उहाँलाई?
होइन, मलाई एउटा कुरो के लाग्छ भने प्रतिपक्षले खबरदारी गरिरहनु पर्छ। सरकारमा बसेर सरकारको नेतृत्व गर्दै गर्ने जो रासपाले देश र जनताको न्यायको विरुद्धमा कुनै निर्णय गर्यो भने, नागरिकको जिम्मेवारी वहन गर्न सकेन भने त्यसमा खबरदारी गर्ने काम प्रतिपक्षको हुन्छ। प्रतिपक्षले त्यो भूमिका निर्वाह गर्नुपर्छ, त्यो उसको कर्तव्य हो। रह्यो दोस्रो कुरा, जो बालेन शाहले जो सरकारमा गइसकेपछि भ्रष्टाचार मुक्त समाज बनाउनको लागि, भ्रष्टाचार रहित देश बनाउनको लागि कतिको भूमिका निर्वाह खेल्नु होला भन्ने सवालमा पक्कै पनि अहिलेको सरकार, अब जाने सरकार भ्रष्टाचार रहित समाज, भ्रष्टाचार रहित देश र भ्रष्टाचार रहित चाहिँ नागरिक बनाउनकै लागि अग्रणी भूमिका खेल्छ भन्ने कुरामा चाहिँ आशावादी छु म। यस कारणले कि अहिले सत्तामा जाँदै गरेका रासपाका नेता कार्यकर्ताहरूमा धेरैमा उनीहरू पढे लेखेका, आफू भोलि सरकार छोडेपछि या त यो राजनीतिक जीवनबाट बाहिरिए पनि कर्म गरेर खान सक्ने हैसियतका भएका कारणले पनि यिनीहरू भ्रष्टाचारमा लिप्त हुँदैनन् भन्ने कुरामा चाहिँ म ढुक्क छु।
आनन्द हुन्छ, ढुक्क हुनुहुन्छ।
हजुर
अब बालेन शाहको त कुरा गरौँ, यत्रो वर्ष उहाँले लगभग 4 वर्ष, 3.5 वर्ष, लगभग 4 वर्षको हाराहारी उहाँले महानगर चलाउनु भयो।
हजुर
भ्रष्टाचारको कुरो गर्ने हो भनेदेखि त अलिकति मात्रै छ्यास पाएको भएदेखि पुरानो दलले उहाँलाई राख्नु पनि हुन्थ्यो, यति बेला जेलमा खोजिसकेको हुनुहुन्थ्यो होला सायद।
हजुर हजुर
यस्तो व्यक्तिहरू हुनुहुन्छ
हजुर। पक्कै पनि बालेन शाह मात्रै नभनौँ कि समग्रमा अहिले गएका नयाँ दलका, नयाँ सिराबाट आएको यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र प्रवेश गर्ने सबै पात्रहरूमा कोही पनि दोषी भेटियो भने विपक्षहरूले छोड्नेवाला छैनन् र यिनीहरूले उन्मुक्ति पाउनेवाला पनि छैनन्।
नयाँ दलका। छैनन्।
जो 87 अर्ब राज्यको नागरिकको पैसा दुरुपयोग गर्नेहरूलाई उन्मुक्ति दिँदै 28 करोडमा लगेर त्यो पनि प्रतिशोध साध्दै दोषी करार गर्न खोजिएको इतिहास त हामीले देखेका छौँ त, दोषै नहुँदाखेरि पनि।
नआउँदाखेरि
त्यस कारणले अब यो सरकार पक्कै पनि यसले प्रतिशोध पनि साध्दैन, दोषीलाई पनि छोड्दैन, भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचारीलाई पनि उन्मुक्ति दिँदैन।
साध्दैन,
हामीले आशा गर्नुपर्छ नागरिकले न्याय पाउँछन्, लुटिएको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ र देश बनाउनुपर्छ। 5 वर्षमा यो देशमा साँच्चै 5 वर्ष अगाडि हामी यस्तै अवस्थामा थियौँ त भनेर सोच्नुपर्ने दिन यो सरकारले बनाउनुपर्छ, एकदमै गर्नुपर्छ, गर्ने बनाउनुपर्छ।
आउँछ, बनाउनु पर्यो, त्यो अनुभूति जनताले गर्नु पर्यो। के छ अब भनेपछि अहिले सरकारी कुरो पनि आयो, सरकारी पीडितहरूले राख पाउला नि त
सबैभन्दा पहिला यो सरकार गठन भइसकेपछि सहकारी पीडितलाई न्याय दिनुपर्छ
सरकारी पीडितलाई?
सबभन्दा पहिला। त्यसपछि यो जेनजी पीडित, जो जेनजी घटनामा जो अन्यायमा परेकाहरूलाई न्याय दिनुपर्छ, त्यो यो सरकारले सबैभन्दा पहिला थालिहाल्नुपर्ने कुरा दुईटा। त्यसपछि भ्रष्टाचारीहरूलाई एकपछि अर्को गर्दै कारवाही गर्नुपर्छ।
कारण अब यो कारबाहीकै कुरो गर्दाखेरि कार्की आयोगको प्रतिवेदन लगभग सरकारलाई बुझाइसकेको अवस्था छ।
हजुर हजुर हजुर
यहाँले हेर्नुभयो होला विभिन्न त्यति बेलाको तत्कालीन प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री, त्यति बेला प्रहरी प्रमुख, सिडिओ, विभिन्नका उहाँहरूलाई चाहिँ फौजदारी मुद्दा चलाउनु भनेर सिफारिस गरिसकेको अवस्था छ।
हजुर हजुर।
के छ अब यो अहिलेको अब सरकार सुशीला कार्कीको सरकार त अब जान लागिसकेको अवस्था छ, अध्ययन गर्दा गर्दै जाला।
हजुर हजुर
बालेन शाहको सरकारले केपी ओली जस्ता तत्कालको प्रधानमन्त्री केपी ओली भनौँ होइन, गृहमन्त्री रमेश लेखक के कारवाही गर्न सक्ला त भनिसकेको छ।
हजुर,
अब केपी ओलीलाई पक्रेर देखाओस् त अर्को युद्ध हुन्छ भनेर भनिसक्नु भएको अवस्था छ।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने नि, सबैभन्दा पहिला बाघ आयो आयो भन्दै गर्दा बाघ आएको दिन कोही आएन भन्ने दिन नआओस्।
एमालेको सचिव
240 वर्षीय शाहवंशीय राज संस्थाको अन्त्य गर्ने नागरिक हुन्।
नागरिक हुन्,
केपी ओलीले नि गरे होइन, प्रचण्डले मात्र पनि गरे होइन, र काङ्ग्रेसका गिरिजाप्रसाद कोइरालाले मात्र पनि गरे होइन, जनताले गरे।
गरे होइन, सबै जनताले गरे, जनताले गरे।
जनता जनार्दन भएपछि पार्टीका नेता कार्यकर्ताले सही बाटो अँगालो हालिदिए भने पक्कै पनि सम्भव छ, दोषीले कारवाही भोग्नै पर्छ। 240 वर्षको राज संस्था हटाउन सक्ने अनि जेनजी आन्दोलनमा दोषी करार भएकालाई कारवाही गर्दाखेरि चाहिँ नि यहाँ चाहिँ अर्को रक्तपात हुने, कसैलाई तर्साउँदा तर्सिनु पर्ने।
तर यो पनि भनेका छन् अहिलेको सरकारले, अब यो बन्ने सरकारले
हजुर
यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न सक्दैन भनेको अवस्था छ। किन अरे भनेदेखि अब यसमा जलाउने पनि छन्, गोली हान्ने पनि छन्, दुइटै छन्।
हजुर,
अब जलाउनेमा रासोपाको संसदमा अथवा अहिले बन्ने सरकारमा संलग्न छ नै भनेको अवस्था पनि छ। यसमा धेरै टिकट पनि भइरहेछ, यो पनि भनिराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
एउटा के भने बाहिर बजारमा आएको हल्लाभन्दा पनि त्यो कार्की आयोगको प्रतिवेदनमा
तर यसमा त भनिएको छ, यसमा त सबैले भनिरहेको छ, पुरानो दलले भनेका छन् यो देश चलाउने भनेको सबै रासोपाको व्यक्ति हुन्, रासोपाको प्रतिनिधि राष्ट्र जति पनि अहिले आएका छन् उनी भनेका छन् बालेन शाहलाई त लुसिफरै भनेका छन्, बालेन शाहले जलाएको त्यसको नायकै बालेन शाह भनिराखेका छन्।
ठिक छ त। हजुर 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 हजुर, मलाई के लाग्छ भने बालेन शाहलाई उन्मुक्ति दिनुपर्छ या त रवि लामिछानेलाई उन्मुक्ति दिनुपर्छ भनेको छैन मैले। म के भन्दैछु भने जो जेनजी आन्दोलनमा जसले आदेश दियो त्यसलाई पनि उन्मुक्ति छैन, जसले गोली चलायो त्यसलाई छोडिदिनु पर्दैन, र जसले गोली चलाउन रोकेन त्यसलाई पनि छोडिदिनु पर्दैन। अब रह्यो जलाउनेका कुरा। चलाउनेलाई छोड नदिने, जलाउनेलाई छोडिदिने भनेको छु र मैले। जसले गल्ती गर्यो ऊ भागीदार हुनुपर्छ, दोषीले उन्मुक्ति पाउनुपर्छ भन्ने होइन।
होइन,
त्यसमा रासपा परोस्, एबिसिडी जो जो जोसुकैका परोस्।
जसो
सर, यो कार्की आयोगको सारमा चाहिँ कस्तो आयो भन्नाले जस्तो 24 गतेको घटनालाई, 23 गतेको घटनालाई चाहिँ एकदम गहिरो रूपमा अध्ययन गर्यो, तर 24 गते भएको घटनालाई चाहिँ खासै
हजुर,
महत्त्व दिएको छ।
महत्त्व नदिएको जस्तो देखियो। यसमा के भन्नुहुन्छ सर? यो रासोपालाई जोगाउने खेल भइरह हो?
सबैभन्दा पहिला रासपामाथि हामीले जाइ लाग्नुभन्दा अथवा रासपालाई चाहिँ सिध्याउनुपर्छ भन्नुभन्दा पनि रासपाले गल्ती गर्यो भने जोगाउनुपर्छ भन्ने हाम्रो तर्क होइन।
होइन, रासोपालाई सिद्ध्याउने कुरा त कसले गरेको छैन नि सर।
हाम्रो तर्क एकछिन होइन, रासपालाई जोगाउन खोजिएको हो भन्नु भनेको त किन रासपालाई सिध्याउनु पर्यो त?
भन्नु खोजेको त्यो किन त्यस्तो भयो भन्ने
नजोगाउनुको लागि चाहिँ किन सिध्याउनु पर्यो?
होइन, गलत गरेको छ भने त जोगाउनु पर्छ त।
एकछिन म त्यहाँ जाँदैछु नि त।
अनि।
23 गते नआएको भए 24 गते आउँथ्यो कि आउँदैन थियो होला? 23 गते गलत नभएको भए 24 गतेको अवस्था भोग्नु पर्थ्यो कि पर्दैन थियो होला? त्यतातिर समीक्षा गर्ने कि नगर्ने, पहिलो सबभन्दा अगाडिको कुरो चाहिँ त्यहाँ हो महत्त्वपूर्ण। 23 गते गलत भएकै कारणले 24 गते भएको हो। 24 गतेमा को को उपस्थिति भए, कसले गलत गरे, त्यसलाई सबैलाई जोगाउनु पर्छ। फेरि मेरो त्यहाँनिर भनिएको छैन, मैले भन्दै पनि छैन। म के भन्दैछु भने यहाँ हान्नेलाई पनि छोड्नुहुन्न, जलाउनेलाई पनि छोड्नु हुँदैन भनिरहेको छु मैले।
दुवै
दुवैलाई कारवाही हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ हो नि त दुवै भने
कुनै पनि पक्ष हुनु भएन, निष्पक्ष हुनु पर्यो, विपक्ष हुनु पर्यो,
भएन। पक्ष मेरो र तेरो भन्ने नै हुँदैन भनिरहेको छु मैले। मात्र के हो भने रासपा पर्या भए रासपा पनि पर्नुपर्छ, रासपा पर्या होइन भने त्यसलाई उन्मुक्ति दियो जोगायो भन्ने तर्क पनि हुनु भएन भन्ने मेरो आशय हो,
निष्पक्ष तरिकाले हुनु पर्यो।
हुनु पर्यो।
अब अन्तिममा जाँदा जाँदै मैले सोध्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भन्ने केही छ दर्शकहरूलाई?
हजुर, सबैभन्दा पहिला जुन 6 महिनाको पिरियडमा सरकार पनि चल्यो, शान्ति सुरक्षा कायम गर्दै एकदम अघिल्लो 79को चुनावभन्दा पनि सहजसँग यो सरकारले चुनाव गराएर शान्तिपूर्ण तवरबाट सत्ता हस्तान्तरण गर्दै गरेको अवस्थामा कार्की नेतृत्वको सरकारलाई धन्यवाद दिँदै यो शान्ति सुरक्षामा जुन खालको भूमिका खेल्नुहुने दानबहादुर कार्कीलाई पनि धेरै धेरै धन्यवाद। र नागरिकले अब न्याय पाउने विषयमा यो रासपा सरकार पक्कै कटिबद्ध भएर देश र जनताको पक्षमा उभिनेछ भन्ने आशा गरेको छु। देश र जनताको तर्फबाट रासपालाई अग्रिम शुभकामना र जनताको पक्षमा सदा कर्मनिष्ठ भएर काम गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
नमस्कार।